वर्तमान समयमा जो सतावट भइराखेको छ विश्वभरि, त्यो बारे मेरो मन्तव्य के छ भन्ने एउटा प्रश्न गरिएको छ। यो बारे मेरो भनाइ के छ भनेदेखिलाई सतावट भन्ने कुरो चाहिँ बाइबलमा पाइन्छ। प्रभुले भन्नुभएको छ मत्तीको सुसमाचार 24 अध्यायमा, अरू ठाउँ पनि भनिएको छ, तिमीहरू अप्रिय हुनेछौ, सतावटमा पर्नेछौ तिमीहरू, अनि झ्यालखानमा हाल्नेछ। यो कुराहरू सबै छन् बाइबलमा र हुने कुरा नै हो। यो चाहिँ सतावट चाहिँ हुँदैन भन्ने कुरा होइन। यदि म त भन्छु बरु सतावट भएन भने बाइबल फेल भएको हो। जति सतावट नहुँदो हो त बाइबल फेल भयो नि त। सतावट हुनु चाहिँ बाइबल पुरा भएको हो। अच्छा, अब कुरा के छ भनेदेखिलाई सतावटबारे मेरो यस्तो कुरा छ कि सतावट आउनै पर्छ अनि बाइबल पुरा हुनुपर्छ अनि सतावटलाई चाहिँ सामना गर्नुपर्छ प्रार्थना र दृढता साथ। तर कोही कोही बेला सतावट चाहिँ निम्त्याइन्छ। इसाईहरूकै गल्तीले गर्दा पनि सतावट आउँछ होला, बोल्नु ढङ्ग नपुग्दाखेरि इत्यादि थुप्रै कुरा छन् जसले चाहिँ आफूले बिगार्दा पनि सतावट आउँछ है। कोही कोही बेला नबोल्नु पर्ने कुरा, नभन्नु पर्ने कुरा चाहिँ मुखबाट निस्किन्छ, त्यसले सतावट ल्याउँछ, निम्त्याउँछ। त मैले एकपल्ट विभावनामा लेखेको छु, सतावटको सामना गरौँ तर सतावट ननिम्त्याउँ भनेको छु मैले। त हामीले सतावट निम्त्याउनु चाहिँ हुँदैन, काम बिगारेर ढङ्गसँग बोल्नुपर्छ। खास गरी लेख्ने कुरामा हामी होसियार हुनुपर्छ, कारण लिखित कुरा चाहिँ डकुमेन्ट हो। गर्दा हामी लेखकहरूले, वक्ताहरूले पनि बोल्दाखेरि सर्प झैँ चनाखो पनि हुनु पर्यो नि त। गर्दा हामी ठिक ठिक कुरा, जायज कुरा ठिक ठिक समयमा बोलौँ, सतावट आएकोमा सामना गरौँ, तर सतावट निम्त्याउनु चाहिँ हुँदैन। हामीले काम चाहिँ नबिगारेर सतावट आयो भने त फेस गरौँ हामी। मेरो भन्ने कुरा यही छ, कारण सतावट चाहिँ आउने कुरा नै हो।
नेपालमा जसरी चाहिँ नेपाली मण्डलीहरूलाई बम पड्काउने, त्यसपछि विभिन्न अगुवाहरूलाई धम्की दिने यी कुरा भइरहेको छ। तपाईँ एउटा दिग्गज व्यक्तित्व हुन्छ कालिम्पोङबाट, नेपालको लागि, काठमाडौँको लागि के भन्नुहुन्छ उत्साहको निम्ति?
अच्छा, अब यता कालिम्पोङतिर त्यस्तो छैन, नेपालतिर खुबै सतावट छ, अरू ठाउँ पनि छ। मेरो भनाइमा चाहिँ हामी सतावटमा चाहिँ पऱ्यो भने त्यसलाई सामना चाहिँ गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रार्थना जोडसित प्रार्थना गर्नुपर्छ। अनि जोडसित भन्दा चिच्याएर होइन, जोड जुलुम प्रार्थना गर्नुपर्छ भन्नु मैले खोजेको। अनि सामना त गर्नै पऱ्यो सतावटलाई, त्यसलाई हामी उ गर्न सक्दैनौँ, त्यसलाई हामी हटाउन सक्दैनौँ, त्यो त हुने कुरा नै हो। हामी यताकोहरूले चाहिँ प्रार्थना गर्दैछौँ, गरिराखेकै छौँ, प्रार्थनामा शक्ति छ। तर कसरी हुन्छ, प्रभुको सेवा चाहिँ भइ नै रहनुपर्छ। अनि सतावट जति हुन्छ मण्डली चाहिँ बढ्छ, त्यो कुरो चाहिँ पक्कै हो। कारण अगाडि पनि सतावट भएकै हो, पञ्चायतकालमा एउटा शासन थियो त्यतिखेर, तर मण्डली त बढ्नुमा कम भएन नि, बढ्दै गयो। जति एकपल्ट पण्डित नेहरू भारतको प्रथम प्राइम मिनिस्टरले के भन्नुभएको छ, क्रिस्चियनहरूलाई त्यत्तिकै नजिस्काइ बस, आफै छ्यापछुप हुन्छ, सतावट गर उनीहरू बढ्छ भनेर चाहिँ भनेको थिएँ। त्यो कुरा चाहिँ त्यो आउँछ। त प्रभुले भन्नु पनि भएको छ नि त, म तिमीहरूलाई अझ वृद्धि होस् भनेर छिमल्छु भनेको छ नि त, काटछाट गर्छु त्यो भनेको छ प्रभुले। त्यो छिमल्दा त दुख्छ नै, सतावट हो त्यो त अब। र सतावट सामना गरौँ, हामी प्रार्थनामा छौँ, हामीहरूलाई पनि आयो भने त सामना गर्नै पर्छ हामीले भन्ने कुरा छ मेरो चाहिँ।
हस्, धन्यवाद।